हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले विभिन्न मोबाइलहरूलाई मार्केटमा लिएर आउने तयारी जारी नै छ। यसैगरी हामीले विभिन्न मोबाइलहरू देखिसकेका छौँ भनेपछि अप्रिल 10 मा उसले चाहिँ तीनवटा नयाँ मोबाइललाई चाहिँ इन्ट्रोडक्सन गर्न गइरहेको छ भनेपछि हिजो मात्रै सामसुङले अर्को एउटा मोबाइललाई चाहिँ अलरेडी इन्ट्रोडक्सन गरिसकेको छ। र साथीहरू, आज हामी त्यही मोबाइलको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मलाई लाग्छ कि सामसुङ ग्यालेक्सी ए चाहिँ 100 या 100 भन्दा अगाडि जाने सम्भावना रहेको छ। हजुर साथीहरू, सामसुङको जुन यो मोबाइल छ यो मोबाइल चाहिँ धेरै नै अगाडि जाला जस्तो मलाई लागिरहेको छ। किनभने साथीहरू, सामसुङ ग्यालेक्सी ए को चाहिँ A50 आयो, A30 आयो, A10 पनि आइसकेको छ, A20 आइसक्यो, त्यसै गरी A90 आउने तयारी गरिरहेको छ भनेपछि हिजो मात्र सामसुङ कम्पनीले अफिसियल रूपमा उनीहरूले एनाउन्स गरे कि अब सामसुङ ग्यालेक्सी A70 पनि आउँदैछ। र साथीहरू, आज हामी चाहिँ सामसुङ ग्यालेक्सी 70 को बारेमा कुरा गर्नेछौँ। हुन त साथीहरू, हामीसँग चाहिँ सम्पूर्ण डिटेलहरू छैन, भए तापनि लिक्स र रुमरहरूलाई र चाहिँ सामसुङ कम्पनीले जुन चाहिँ उनीहरूले एनाउन्स गरेका छन् त्यो सबैलाई एकीकृत गरेर हामीले आज सामसुङ ग्यालेक्सी A70 को बारेमा कुरा गर्नेछौँ। साथीहरू, सामसुङ ग्यालेक्सी A70 को स्पेसल के रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। हजुर साथीहरू, हामीले चाहिँ मेन क्यामेरा चाहिँ तीनवटा देख्न सक्नेछौँ। यसै गरी चाहिँ सेल्फी पनि हामीले 32 मेगा पिक्सलको देख्न सक्नेछौँ। सेल्फी 32 मेगा पिक्सलको मात्र नभइकन हामीले चाहिँ मेन क्यामेरा पनि 32 मेगा पिक्सलकै देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A70 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने हामीले चाहिँ पछाडि चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन AI feature base रहेको छ, जुन क्यामेरा चाहिँ 32 + 8 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी यसमा चाहिँ सेल्फी क्यामेरा पनि 32 मेगा पिक्सलकै रहेको छ। यदि हामीले चाहिँ A70 को चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने पनि हामीले 6.7 इन्चको S AMOLED plus A full HD डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ, जुन चाहिँ यसमा चाहिँ ड्रप डिस्प्ले रहेको छ। सामसुङको भनाइअनुसार हामीले भन्यो भने इन्फिनिटी भ्यू डिस्प्ले हामीले यसमा पाउनेछौँ। A70 को यदि हामीले चाहिँ ऱ्याम र रोमको कुरा गर्ने हो भने यो चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ, एउटा 6 GB अर्को चाहिँ 8 GB RAM र यसको चाहिँ स्टोरेज छ 128 GB को स्टोरेज आउनेछ र हामीले सजिलो तरिकाले 512 GB सम्मको यसको स्टोरेज बढाउन सक्नेछौँ, जुन चाहिँ माइक्रो SD card use गरेर। यसै गरी साथीहरू, सामसुङ ग्यालेक्सी A17 मा अर्को हामीले चाहिँ 25 वाटको फास्ट चार्जरलाई देख्न सक्नेछौँ। हजुर साथीहरू, आउट अफ the box चाहिँ 25 वाटको फास्ट चार्जिङ देख्न सक्नेछौँ। 4500 mAh को यसको ब्याट्री रहेको छ। साथीहरू, यसै गरी यदि हामीले यसको चाहिँ चिपसेटको कुरा गर्ने हो भने सामसुङले अहिलेसम्म कुनै पनि अपडेट दिएको छैन कि यिनीहरूले कुन चाहिँ चिपसेटलाई युज गर्नेछन्। प्रायः उनीहरूले त आफ्नै चाहिँ कम्पनीको चिपसेटलाई युज गर्छ, तर चाहिँ लिक्स र रुमरको हामीले कुराहरू सुन्यो भने माइट बी हामीले चाहिँ यसमा चाहिँ स्न्यापड्र्यागन 675लाई देख्न सक्नेछौँ। हुन त साथीहरू, स्पेसली यो चाहिँ हामीले सायद अप्रिल 10 मा चाहिँ जुन त्यो तीनवटा मोबाइल होला उनीहरूले एनाउन्स गर्न गइरहेका छन्, यही सँगसँगै हामीले चाहिँ सायद यसमाको बारेमा पनि अरू डिटेलहरू पाउन सक्नेछौँ। र साथीहरू, सामसुङको चाहिँ सामसुङ ग्यालेक्सी A70 चाहिँ एकदमै राम्रो रहेको छ। ओभरअल हामीले कुरा गर्ने हो भने यसको चाहिँ डिजाइन चाहिँ सेम जुन चाहिँ 50 को डिजाइन छ त्यस्तै डिजाइन हो। यसमा चाहिँ तीनवटा क्यामेरा आउनेछ। मेन चाहिँ हाम्रो यसको क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ भने यसै गरी चाहिँ सेल्फी क्यामेरा पनि 32 मेगा पिक्सलको रहेको छ। त्यसै गरी चाहिँ यसमा चाहिँ 4500 mAh को ब्याट्रीको साथमा 25 वाटको चाहिँ हामीले चाहिँ सुपर फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीहरूसँग चाहिँ सेयर गर्नुहोला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामीसँग जोडिनको लागि टेक एनपिएस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।